ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2082 फागुन 13 गते बुधबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमी ब्राह्मण सो देवता बन्छौ, तिमीले नै विश्वलाई स्वर्ग बनाउँछौ, त्यसैले तिमीलाई आफ्नो ब्राह्मण जातिको नशा हुनुपर्छ। तिमी ब्राह्मण सो देवता बन्छौ, तिमीले नै विश्वलाई स्वर्ग बनाउँछौ, त्यसैले तिमीलाई आफ्नो ब्राह्मण जातिको नशा हुनुपर्छ। प्रश्न, सच्चा ब्राह्मणहरूका मुख्य निशानी के हुन्छन्? सच्चा ब्राह्मणहरूका मुख्य निशानी के हुन्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, सच्चा ब्राह्मणहरूको यो पुरानो दुनियाँबाट लङ्गर उठेको हुन्छ। उनीहरूले मानौ यो दुनियाँको किनारा छोडिसके। सच्चा ब्राह्मण ती हुन् जसले हातले काम गर्छन् र बुद्धि सदा बाबाको यादमा रहन्छ, अर्थात् कर्मयोगी हुन्छन्। ब्राह्मण अर्थात् कमल फुल समान, ब्राह्मण अर्थात् सदा आत्म अभिमानी रहने, पुरुषार्थ गर्ने। ब्राह्मण अर्थात् काम महाशत्रुमाथि विजय प्राप्त गर्ने। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। कुन बच्चाहरू? यी ब्राह्मणहरू। यो कहिल्यै नबिर्स, हामी ब्राह्मण हौँ, देवता बन्ने छौँ। वर्णहरूलाई पनि याद गर्नुपर्छ। यहाँ तिमी आपसमा केवल ब्राह्मण नै ब्राह्मण छौ। ब्राह्मणहरूलाई बेहदका बाबाले पढाउनुहुन्छ, यी ब्रह्माले पढाउँदैनन्। शिव बाबाले पढाउनुहुन्छ ब्रह्माद्वारा, ब्राह्मणहरूलाई नै पढाउनुहुन्छ। शूद्रबाट ब्राह्मण नबनी देवी देवता बन्न सकिँदैन। वर्षा शिव बाबाबाट मिल्छ। यहाँ शिव बाबा त सबैका बाबा हुनुहुन्छ। यी ब्रह्मालाई ग्रेट ग्रेट ग्रान्डफादर अर्थात् आदि पिता भनिन्छ। लौकिक बाबा त सबैका हुन्छन्, पारलौकिक बाबालाई भक्ति मार्गमा याद गर्छन्। अब तिमी बच्चाहरूले बुझेका छौ, यिनी अलौकिक बाबा हुन् जसलाई कसैले चिन्दैनन्। हुन त ब्रह्माको मन्दिर छ, यहाँ पनि प्रजापिता आदिदेवको मन्दिर छ। उनलाई कसैले महावीर भन्छन्, दिलवाला पनि भन्छन्, तर वास्तवमा दिल लिने शिव बाबा हुनुहुन्छ, न कि प्रजापिता आदिदेव ब्रह्मा। सबै आत्माहरूलाई सदा सुखी बनाउने, खुसी बनाउने एक बाबा मात्रै हुनुहुन्छ। यो पनि केवल तिमीलाई मात्रै थाहा छ। दुनियाँमा त मनुष्यले केही जान्दैनन्, तुच्छ बुद्धि छन्। हामी ब्राह्मणले नै शिव बाबाबाट वर्षा लिइरहेका छौँ। तिमीले पनि यो कुरा घरिघरि बिर्सन्छौ। याद धेरै सहज छ। योग शब्द सन्यासीहरूले राखेका हुन्। तिमीले त बाबालाई याद गर्छौ। योग साधारण शब्द हो, यसलाई योगा आश्रम पनि भनिँदैन। यहाँ बच्चा र बाबा बसेका छन्। बच्चाहरूको कर्तव्य हो बेहदका बाबालाई याद गर्नु। हामी ब्राह्मण हौँ, हामीले दादाबाट ब्रह्माद्वारा वर्षा लिइरहेका छौँ। त्यसैले शिव बाबा भन्नुहुन्छ, जति हुन सक्छ याद गरिराख। ठिकै छ, चित्र पनि राख, त्यसबाट याद रहन्छ। हामी ब्राह्मण हौँ, बाबाबाट वर्षा लिन्छौँ। ब्राह्मणले कहिले आफ्नो जाति बिर्सन्छन् र? तिमी शूद्रहरूको सङ्गमा आएपछि ब्राह्मणपन बिर्सन्छौ। ब्राह्मण त देवताहरूभन्दा पनि उच्च हुन्, किनकि तिमी ब्राह्मण ज्ञान स्वरूप छौ। भगवानलाई जानी जाननहार भन्छन् नि, त्यसको पनि अर्थ जान्दैनन्। यस्तो होइन, सबैको दिलमा के छ त्यो बसेर हेर्नुहुन्छ।
होइन। उहाँलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ। उहाँ बीज रूप हुनुहुन्छ। वृक्षको आदि मध्य अन्तलाई जान्नुहुन्छ। त्यसैले यस्ता बाबालाई धेरै याद गर्नु छ। यिनको आत्माले पनि उहाँ बाबालाई याद गर्छ। उहाँ बाबा भन्नुहुन्छ, यी बाबाले पनि मलाई याद गर्छन्। त्यसपछि यो पद पाउँछन्। तिमीले पनि याद गरेमा पद पाउँछौ। पहिला सुरुमा तिमी अशरीरी आएका थियौ, फेरि अशरीरी बनेर फर्किनु छ। अरू सबैले तिमीलाई दुःख दिन्छन्, उनीहरूलाई किन याद गर्छौ? अब म तिमीलाई मिलेको छु। म तिमीलाई नयाँ दुनियाँमा लैजान आएको छु। त्यहाँ कुनै दुःख हुँदैन। त्यो हो दैवी सम्बन्ध। यहाँ पहिला सुरुमा स्त्री पुरुषको सम्बन्धमा दुःख हुन्छ, किनकि सबै विकारी बन्छन्। तिमीलाई अब म त्यो दुनियाँको लायक बनाउँछु जहाँ विकारको कुरा हुँदैन। यो काम महाशत्रु गायन गरिएको छ, जसले आदि मध्य अन्त दुःख दिन्छ। क्रोधको लागि यस्तो भनिँदैन, यसले आदि मध्य अन्त दुःख दिन्छ होइन। कामलाई जित्नु छ, त्यसले नै आदि मध्य अन्त दुःख दिन्छ, पतित बनाउँछ। पतित शब्द विकारको लागि प्रयोग गरिन्छ। यो दुश्मनमाथि विजय पाउनु छ। तिमीलाई थाहा छ, हामी स्वर्गका देवी देवता बनिरहेका छौँ। यो कुरामा निश्चय नभएसम्म केही पाउन सक्दैनौ। बाबा सम्झाउनुहुन्छ, बच्चाहरू मनसा वाचा कर्मणा एकुरेट बन्नु छ, मेहनत छ। दुनियाँमा यो कसैलाई थाहा छैन। तिमीले विश्वलाई स्वर्ग बनाउँछौ, पछि गएर बुझ्नेछन्। चाहन्छन् पनि एक विश्व, एक राज्य, एक धर्म, एक भाषा होस्। तिमीले सम्झाउन सक्छौ, सतयुगमा आजभन्दा 5000 वर्ष पहिला एक राज्य एक धर्म थियो, जसलाई स्वर्ग भनिन्थ्यो। राम राज्य र रावण राज्यलाई पनि कसैले जान्दैनन्। 100% तुच्छ बुद्धिबाट अब तिमी स्वच्छ बुद्धि बन्छौ। नम्बरवार पुरुषार्थ अनुसार बाबा बसेर तिमीलाई पढाउनुहुन्छ। केवल बाबाको मतमा चल। बाबा भन्नुहुन्छ, पुरानो दुनियाँमा रहेरै कमल फुल समान पवित्र बन, मलाई याद गरिराख। बाबाले आत्माहरूलाई सम्झाउनुहुन्छ, म आत्माहरूलाई नै पढाउन आएको छु यी कर्म इन्द्रियहरूद्वारा। तिमी आत्माहरूले पनि इन्द्रियहरूद्वारा सुन्छौ। तिमी बच्चाहरू आत्मा अभिमानी बन्नु छ। यो त पुरानो विकारी शरीर हो। तिमी ब्राह्मणहरू पूजन लायक छैनौ। तिमी गायन लायक छौ। पूजन लायक देवताहरू हुन्छन्। तिमीले श्रीमतमा विश्वलाई पवित्र स्वर्ग बनाउँछौ, त्यसैले तिम्रो गायन छ। तिम्रो पूजा हुन सक्दैन। गायन केवल तिमी ब्राह्मणहरूको हो, न कि देवताहरूको। तिमीलाई नै शूद्रबाट ब्राह्मण बनाउनु छ। जगत अम्बा वा ब्रह्माका आदिका मन्दिर बनाउँछन्, तर उनीहरूलाई यो थाहा छैन यिनीहरू को हुन्। जगत पिता त ब्रह्मा भए नि। तिनीहरूलाई देवता भनिँदैन। देवताहरूको आत्मा र शरीर दुवै पवित्र हुन्छन्। अब तिम्रो आत्मा पवित्र हुँदै गइरहेको छ, शरीर पवित्र छैन। अब तिमीले ईश्वरको मतमा विश्वलाई स्वर्ग बनाइरहेका छौ। तिमी पनि स्वर्गको लायक बनिरहेका छौ। सतोप्रधान अवश्य बन्नु छ। केवल तिमी ब्राह्मण नै हौ जसलाई बाबा बसेर पढाउनुहुन्छ। ब्राह्मणहरूको वृक्ष वृद्धि हुँदै जान्छ। ब्राह्मण जो पक्का बन्छन् उनीहरू फेरि गएर देवता बन्छन्। यो नयाँ वृक्ष हो। मायाका तुफान पनि आउँछन्। सतयुगमा कुनै तुफान आउँदैन। यहाँ मायाले बाबाको यादमा रहन दिँदैन। हामीले चाहन्छौँ बाबाको यादमा बसौँ, तमोबाट सतोप्रधान बनौँ। सारा कुरा यादमाथि आधारित छ। भारतवर्षको प्राचीन योग प्रसिद्ध छ। बेलायतकाले पनि चाहन्छन् प्राचीन योग कोही आएर सिकाइदियोस्। अब योगी पनि दुई प्रकारका छन्, एक छन् हठ योगी, अर्का छन् राजयोगी। तिमी हौ राजयोगी। यो भारतवर्षको प्राचीन राजयोग हो जुन बाबाले नै सिकाउनुहुन्छ। केवल गीतामा मेरो सट्टामा श्रीकृष्णको नाम राखिदिएका छन्। कति फरक भयो। शिव जयन्ती हुन्छ भने तिम्रो वैकुण्ठको पनि जयन्ती हुन्छ, जसमा श्रीकृष्णको राज्य हुन्छ। तिमीलाई थाहा छ, शिव बाबाको जयन्ती हुन्छ भने गीताको पनि जयन्ती हुन्छ, वैकुण्ठको पनि जयन्ती हुन्छ, जसमा तिमी पवित्र बन्छौ। कल्प पहिला अनुसार स्थापना गर्छु। अब बाबा भन्नुहुन्छ मलाई याद गर। याद नगरेमा मायाले केही न केही विकर्म गराइराख्छ। याद गरेनौ र थप्पड लाग्यो, यादमा रह्यो भने थप्पड खाँदैनौ। यो बक्सिङ हो, तिमीलाई थाहा छ। हाम्रो दुश्मन कुनै मनुष्य होइन, रावण हो दुश्मन। बाबा भन्नुहुन्छ यस समयको शादी बर्बादी हो, एक अर्काको बर्बादी गर्छन्, पतित बनाइदिन्छन्। अब पारलौकिक बाबाले विशेष अर्डिनेन्स निकाल्नु भएको छ। प्यारा बच्चाहरू, यो काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर र पवित्रताको प्रतिज्ञा गर। कोही पनि पतित नबनुन्। जन्म जन्मान्तर तिमी यस विकारबाट पतित बनेका छौ, त्यसैले काम महाशत्रु भनिएको छ। साधु सन्त सबैले भन्छन् पतित पावन आउनुहोस्। सतयुगमा कोही पतित हुँदैन। बाबा आएर ज्ञानले सबैको सद्गति गर्नुहुन्छ। अब सबै दुर्गतिमा छन्, ज्ञान दिने कोही छैन। ज्ञान दिने एउटै ज्ञान सागर हुनुहुन्छ। ज्ञानले दिन हुन्छ। दिन हो रामको, रात हो रावणको। यी शब्दहरूको यथार्थ अर्थ पनि तिमी बच्चाहरूले जान्दछौ। केवल पुरुषार्थमा कमजोरी छ। बाबाले त धेरै राम्रो रीतिले सम्झाउनुहुन्छ। तिमीले 84 जन्म पुरा गरेका छौ, अब पवित्र बनेर फर्किनु छ। तिमीलाई त शुद्ध अहङ्कार हुनुपर्छ। हामी आत्माहरूले बाबाको मतमा यस विश्वलाई स्वर्ग बनाइरहेका छौँ, जुन स्वर्गमा फेरि राज्य गर्नेछौ। जति मेहनत गर्छौ त्यति उच्च पद पाउँछौ। राजा रानी बन वा प्रजा बन। राजा रानी कसरी बन्छन् त्यो पनि देखिरहेका छौ। फलो फादर भनिन्छ, यो अहिलेको कुरा हो, लौकिक सम्बन्धको लागि भनिएको होइन। यहाँ बाबाले मत दिनुहुन्छ, मामेकम याद गरेमा विकर्म विनाश हुन्छन्। तिमीले जान्दछौ हामी अहिले श्रीमतमा चल्छौँ, धेरैको सेवा गर्छौँ। प्यारा बच्चाहरू, तिमीहरू बाबाको पासमा आयो भने शिव बाबाले पनि ज्ञानले बलाउनुहुन्छ। यिनले पनि त सिक्छन् नि। शिव बाबा भन्नुहुन्छ म सबेरै आउँछु। अच्छा, फेरि कोही भेट्नको लागि आयो भने के यिनले सम्झाउँदैनन्? यस्तो भन्छन् र बाबा हजुर आएर सम्झाउनुहोस्, मैले सम्झाउँदिनँ। यी धेरै गुप्त गहन कुराहरू हुन् नि, मैले त सबैभन्दा राम्ररी सम्झाउन सक्छु। तिमीले यसरी किन बुझ्छौ? शिव बाबाले नै सम्झाउनुहुन्छ, यिनले सम्झाउँदैनन् होला। यो पनि थाहा छ, कल्प पहिला यिनले सम्झाएका हुन्, त्यसैले त यो पद पाएका छन्। मम्माले पनि सम्झाउँथिन् नि, उनले पनि उच्च पद पाउँछिन्। मम्मा बाबालाई सूक्ष्म वतनमा देख्छौ, त्यसैले बच्चाहरूले फलो फादर गर्नु छ। सरेन्डर हुने पनि गरिब हुन्, धनवान हुन सक्दैनन्। गरिबले नै भन्छन् बाबा यो सबै थोक हजुरको हो। शिव बाबा त दाता हुनुहुन्छ, उहाँले कहिले लिनुहुन्न। बच्चाहरूलाई भन्नुहुन्छ यो सबै थोक तिम्रो हो, मैले आफ्नो लागि न यहाँ न त्यहाँ महल बनाउँछु, तिमीलाई स्वर्गको मालिक बनाउँछु। अब यी ज्ञान रत्नहरूले झोली भर्नु छ। मन्दिरमा गएर भन्छन् मेरो झोली भरिदिनुहोस्, तर कुन प्रकारको कुन चिजको झोली भरिदिनुहोस्? झोली भर्ने त लक्ष्मी हुन्, जसले पैसा दिन्छन्।
शिवको पासमा त जाँदैनन्, शङ्करको पासमा गएर भन्छन्। बुझेका छन् शिव र शङ्कर एउटै हुन्, तर यस्तो कहाँ हो र? बाबा आएर सत्य कुरा बताउनुहुन्छ। बाबा हुनुहुन्छ नै दुःखहर्ता सुखकर्ता। तिमी बच्चाहरू गृहस्थ व्यवहारमा पनि रहनु छ, काम धन्दा पनि गर्नु छ। हरेकले आफ्नो लागि राय सल्लाह सोध्छन्, बाबा हामीलाई यस कुरामा झुटो बोल्नुपर्छ। बाबाले हरेकको नाडी छामेर राय दिनुहुन्छ, किनकि बाबाले राय बुझ्नुहुन्छ, मैले भनौँ र गर्न नसकुन्, यस्तो राय सल्लाह नै किन दिउँ? नाडी छामेर नै यस्तो राय सल्लाह दिइन्छ जुन गर्न पनि सकुन्। भनौँ तर गरेनन् भने अवज्ञाकारीहरूको लाइनमा आउँछन्। हरेकको आआफ्नो हिसाब किताब छ। सर्जन त एउटै हुनुहुन्छ, उहाँको पासमा आउनुपर्छ, उहाँले पुरा राय दिनुहुन्छ। सबैले सोध्नुपर्छ, बाबा यस हालतमा हामीले कसरी चल्नुपर्छ, अब के गरौँ? बाबाले स्वर्गमा त लैजानुहुन्छ, तिमीलाई थाहा छ हामी स्वर्गवासी त बन्ने छौँ, अहिले हामी सङ्गमवासी छौँ। तिमी अब न नरकमा छौ न स्वर्गमा छौ। जो जो ब्राह्मण बन्छन् उनीहरूको लङ्गर यस विकारी दुनियाँबाट उठिसकेको छ। तिमीले कलियुगी दुनियाँको किनारा छोड्यौ। कति ब्राह्मणहरू यादको यात्रामा तीक्ष्ण गतिमा गइरहेका छन्। कोही साधारण कसैले हात छोडिदिन्छन्, अर्थात् फेरि कलियुगमा जान्छन्। तिमीलाई थाहा छ हामीलाई अब खेवैयाले लगिरहनु भएको छ। ती यात्रा त अनेक प्रकारका छन्, तिम्रो यो एउटै यात्रा हो, यो बिल्कुल अलग्गै यात्रा हो। हो तुफान आउँछन् जसले यादलाई तोडिदिन्छन्। यो यादको यात्राको विषयमा राम्रो रीतिले पक्का निश्चय गर, मेहनत गर। तिमी कर्मयोगी हौ, जति हुन सक्छ हातले काम गर, दिलले बाबालाई याद गर। आधा कल्प तिमीले आशिकले मासुकलाई याद गरे जस्तै याद गर्दै आयो। बाबा यहाँ धेरै दुःख छ, अब हामीलाई सुखधामको मालिक बनाउनुहोस्। यादको यात्रामा रह्यो भने तिम्रा पाप खतम हुन्छन्। तिमीले नै स्वर्गको वर्षा पाएका थियौ, अहिले गुमाएका छौ। भारतवर्ष स्वर्ग थियो, त्यसैले त भन्छन् प्राचीन भारत। भारतवर्षलाई नै धेरै मान दिन्छन्। यो खण्ड सबैभन्दा ठुलो पनि छ, सबैभन्दा पुरानो पनि छ। अहिले त भारत खण्ड कति गरिब छ, त्यसैले सबैले यस खण्डलाई मद्दत गर्छन्। ती मानिसहरूले बुझेका छन् हामीसँग धेरै अन्न हुनेछ, कतैबाट मगाउनु पर्दैन। तर यो त तिमीलाई थाहा छ, विनाश सामुन्ने उभिएको छ। जसले राम्रो रीतिले बुझ्छन् उनीहरूलाई भित्र धेरै खुसी हुन्छ। प्रदर्शनीमा कति आउँछन्, भन्छन् तिमीले सत्य भन्छौ, तर यो बुझ्नु छ हामीले बाबाबाट वर्षा लिनु छ। यो कहाँ बुद्धिमा बस्छ र? यहाँबाट बाहिर निस्केपछि खतम। तिमीलाई थाहा छ बाबाले हामीलाई स्वर्गमा लैजानुहुन्छ, त्यहाँ न गर्भ जेलमा न त्यो जेलमा जान्छौ। अहिले जेलको यात्रा पनि कति सहज भएको छ। फेरि सतयुगमा कहिले जेलको मुख देख्न पर्दैन, दुवै जेल हुँदैनन्। यहाँ सबै यो मायाको तडक भडक हो। ठुला ठुलालाई मानव खतम गरिदिन्छन्। आज धेरै मान दिइरहेका छन्, भोलि मान नै समाप्त गरिदिन्छन्। आजकल हरेक कुरा छिटो हुन्छ, मृत्यु पनि छिटो हुँदै जान्छ। सतयुगमा यस्तो कुनै उपद्रव हुँदैन। पछि गएर हेर के हुन्छ, धेरै भयङ्कर दृश्य देखिनेछ। तिमी बच्चाहरूले साक्षात्कार पनि गरेका छौ। तिमी बच्चाहरूको लागि मुख्य कुरा हो यादको यात्रा। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा मनसा वाचा कर्मणा धेरै धेरै एकुरेट बन्नु छ। ब्राह्मण बनेर कुनै पनि शूद्रका कर्म गर्नु हुँदैन। दोस्रो पोइन्ट, बाबाबाट जुन राय मिल्छ त्यसमा पुरा पुरा चलेर आज्ञाकारी बन्नु छ। कर्मयोगी बनेर हर कार्य गर्नु छ। सबैको झोली ज्ञान रत्नहरूले भर्नु छ। वरदान, डबल लाइट बनेर कर्मातीत अवस्थाको अनुभव गर्ने कर्मयोगी भव। डबल लाइट बनेर कर्मातीत अवस्थाको अनुभव गर्ने कर्मयोगी भव। विस्तारमा, जसरी कर्ममा आउनु स्वाभाविक भएको छ त्यसै गरी कर्मातीत हुन पनि स्वाभाविक होस्। यसको लागि डबल लाइट बन। डबल लाइट रहनको लागि कर्म गर्दा पनि स्वयंलाई ट्रस्टी सम्झ र आत्मिक स्थितिमा रहने अभ्यास गर। यिनै दुई कुराको अटेन्सन राखेमा सेकेन्डमा कर्मातीत, सेकेन्डमा कर्मयोगी बन्नेछौ। निमित्त मात्र कर्म गर्नको लागि कर्मयोगी बन र त्यसपछि फेरि कर्मातीत अवस्थाको अनुभव गर। स्लोगन, जसको दिल ठुलो छ उसको लागि असम्भव कार्य पनि सम्भव हुन्छ। जसको दिल ठुलो छ उसको लागि असम्भव कार्य पनि सम्भव हुन्छ। अव्यक्त इसारा, एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन। एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन। आफूमा जे जति विशेषताहरू छन् तिनलाई सामुन्ने राख, कमजोरीहरूलाई होइन। त्यसपछि आफूमा विश्वास हुन्छ। कमजोरीको कुरालाई ज्यादा नसोच, त्यसपछि सदा खुसीमा अगाडि बढ्दै जानेछौ। प्र्याक्टिकलमा अनेक देश, अनेक भाषा, अनेक रूप रङ भए पनि अनेकतामा पनि सबैको दिलमा एकता छ नि। किनकि दिलमा एक बाबा हुनुहुन्छ, एउटै श्रीमतमा चल्छौ। अनेक भाषामा हुँदा पनि मनको गीत, मनको भाषा एउटै छ। ओम शान्ति।